तिम्रो मेरो कुराकानी हुँदै भोलि पर्सि माया प्रीति बस्ने हो कि कतै। अहिलेलाई त राखिरहेछु सम्हालेर मुटु, तर भोलि कतै तिमीले चोरी लाने हो कि। भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर छिया छिया मुटु मेरो नगरिदिनु।
लगभग 10 मिनट जस्तोको साइक्लिङ गरेपछि आइपुग्छ हाम्रो बारी होइन। यसलाई भनिन्छ अनुपम दृश्य। यो अनुपम दृश्य किसानले बनाएका हुन् सबै। दामी। यो चाहिँ सडकले बनायो कि बिगारेर थाहा भएन होइन। यो चाहिँ दुर्गम दृश्य हो। यिनीहरू भनेको चाहिँ एकदम धेरै अनुपम दृश्य भनेर यसलाई भनिन्छ। हाम्रो बारी उहाँ नजिक आउन आउन लाग्यो होइन। ल हामी हिँड्दै जाउँ, रमाइलो छ। ल म पुगेर काम गर्नुपर्छ। मान्छेहरू यहाँ काम गरिरहेका छन्, हामी लाग्यौँ है त सेटिङ। त्यो घाम केही नभए आज 40 डिग्री होला। एन्ड can you imagine, म यो घाममा काम गरिरहेको छु। यहाँ हाम्रो धानबारी, धान लाउनको लागि पानी लगाइरहेको छु, रोपाइँ हुँदैछ। यो पिचको तातो यति धेरै आइरहेछ, यो उभिन गाह्रो भइरहेछ। यो यत्रो हेर्दाखेरि बाटो यत्रो भरि कुनै काहीँ केही रुख भन्ने पनि छैन। म ओत लाग्न कहाँ जाउँ? यो घाममा बसेर मैले काम गर्नु परेछ, गाह्रो छ मेरो जिन्दगीमा, तै पनि गर्नु परेको। ल म लागेँ है त काम गर्न। Hello, I am on a cycling vlog. म एकदम बुढो साइकल, हाम्रो बप्पाजीको साइकलमा भ्लगिङ गरिरहेको छु। एक्चुअली भ्लगिङ होइन, बारीबाट काम गरेर आएको, पानी लगाएर आएको, धान रोप्ने बारीमा पानी टन्न गरेर फोहोरी टन्नै भइरहेको छ होइन। घर गएर नुहाएर सफा भएर बसिन्छ। अब म चाहिँ घर जाँदैछु, हाम्रो घर जाने बाटो यताबाट जानुपर्छ। क्यामेराभरि फोहोर लागेको छ क्यारे, धमिलो धमिलो आएको छ होइन, ठिकै छ। म अब घर जान्छु। अब लगभग अझै 1 किलोमिटर जस्तो जस्तो हिँड्नुपर्छ अझै पनि। आजको दिनमा छैन, हामी फेरि काम गर्न जाँदैछ। म हाम्रा पप्पाजी। आज अलिकति बिहान लगभग 6:30 भयो है। अब हिजोकै कामको लागि फेरि पनि म आज पनि जाँदैछु। रमाइलो छ, पानी हल्का हल्का मन्द मन्द पानी परिरहेछ, मेरो निधार भिजाइरहेछ, मेरो फोनमा पनि पानी परिरहेछ। Cycling vlog. उहाँबाट जानु छ, सिधा बाटो सर राम्रो छ, रमाइलो छ, दृश्य रमाइलो छ, उत्कृष्ट। अनि के हाम्रो बारीमा पानी परिसकेको छैन होइन। हामी अझै पनि कुलो काम गरिरहेको छौँ, अझै पनि कुलोमा पानी आइरहेछ। यहाँ अहिले माटो चढाइरहेको, माटो चढा भन्दा नि यो कुलोलाई ठुलो बनाउनलाई कुलो टाढा गइरहेछ। पप्पाजी हुनुहुन्छ। ल काम अझै चल्दैछ। आज अहिले खाना खानुभन्दा अगाडिसम्म काम सक्ने हो, अनि त्यसपछि आएर फेरि दिउँसो आएर फेरि पानी पटाउनुपर्छ। ल बाई बाई, म काम गर्छु है। आली लगाइ भइयो कुलोको, कुलो सफा गरेर पनि भइयो। अब पानी मजाले लगाउने पटाउने होइन। अलिक पानी घट्या जस्तो लाग्यो, अब पानी अलिकति हेर्न जानु पऱ्यो। ल फेरि पनि म काममा गएँ है त। Bye bye, see you, stay tuned.
Okay, I am back again, back from काम गरेर इन this हालत हिलाम्य, भेरी भेरी डर्टी भने जस्तो। ओके ब्रो, अनि त्यसपछि घर जाँदैछु, भोक लाग्यो, धेरै दामी भोक लाग्यो। घडीमा ठ्याक्कै 11 बजेर 47 मिनट भइसकेछ। ओके, बिहान खाजा त खाएर आएको, तर ठ्याक्कै खाजाले काम गर्न छोड्यो। अब लगभग 2 किलोमिटर हिँड्नुपर्छ अझै साइकलमा। हिँड्दैछु म, जाँदैछु। ए ल, पानी उहाँसम्म आइपुग्यो है। अनि त्यसपछि भिज्न बाँकी नै छ अझै। अब म काम गरिरहेको छु, यो पानी उताबाट लिएर आएर यो कुलै यता आफ्नै बारीमा कुलो बनाएर उहाँ लिएर जाँदैछु म। अब आजको काम भनेको यो बारीको उहाँ भएको पानी चाहिँ सबै लिएर यता लिएर आएर डुबाउने भिजाउने सबै काम गर्नुपर्ने छ। लगभग यता सबै सबै भिज्यो, एक कट्टा जस्तो अझै भिज्न बाँकी छ। ल काममा लागेँ है त। अब good day, stay tuned. यो धानको बिउ आजको कार्यक्रम, यो धानको बिउ उखाल्ने कार्यक्रम। हाम्रो पप्पाजी त्यहाँ बसेर उखालिरहनु भएको छ, बाले यति उखालिसक्नुभयो, अब मेरो पालो आयो। हाम्रो धानको बिउ उखाल्ने कार्यक्रम अझै पनि चल्दैछ। आज उहाँहरू 3जना आउनुभएको छ बिउ उखाल्नको लागि। पप्पाजी अझै पनि त्यहाँ बसेर उखालिरहनु भएको छ। मेरो कुर्सी यो हो, म यहाँ बसेर उखाल्छु। मेरो फोन स्ट्यान्ड। लगभग लगभग कति आधा जति हुन थाल्यो, अब अझै आधा उखाल्न बाँकी छ। ल हामी काम गर्छौँ है त। Bye bye, stay tuned.
जहिले हात समाइदिँदा लाग्छ समय रोकिदिउँ, तिम्रो आवाज नै हो मेरो जीवनको धुन।
लगभग लगभग अब यो उखालिसक्यो, त्यहाँबाट ल्याएर सबै ओसारेर हामीले यहाँ ल्याएर राखेको। अब गाडी आउँछ अनि गाडीमा हालेर बिउ लिएर जानुपर्छ। धानको बिउ यहाँ लोड गरेर भ्याइयो, अब जान लागेको। रोपाइँ आज दिउँसोला हुन्छ। हाम्रो गोपाल काकाको गाडीमा हालेर अब हामी जान लाग्यो। अहिले कति 12 बज्यो, 1 बजीदेखि रोपाइँ हुन्छ।
तिम्रो मुस्कान हेरी सबै दुःख भुलिदेऊ झैँ लाग्छ। हावा चलिरहेछ मलाई तिम्रैतिर उडाइ लैजाने।
यही हो पानीवाला टन्नै भएछ। हामी आइपुग्यौँ हाम्रो बारीमा, पानी टन्नै भइरहेछ। धानको बिउ लिएर आइपुग्यो। यसलाई कसरी खोल्ने हो? नजानु काका।
त्यो कसरी खोल्ने?
त्यो त्यहाँनिर अझै जाँदो रहेछ।
ल गडा मिलाएकै छ।
त्यो लगभग भइसक्यो त, पानी त गलेको छ नि त जम्मै त्यो। ल अब हामी आइपुग्यौँ। हाम्रो धान अब झार्न थालेको धानको बिउ। अब हाम्रो काम टान्ने सुरु हुन्छ। आज अहिले एकछिनपछि रोपाइँ सुरु हुन्छ। अझ घाम पनि लागेको छैन। हाम्रो अब धान रोप्ने कार्यक्रम सुरु भयो। उहाँहरू त्यहाँनिर बसेर अब बिउ पखाल्दै हुनुहुन्छ। बारी रेडी भएको छ। उहाँ अब हामी जाउँ। त्यहाँ मान्छेहरू रोप्नु थाल्नु भएको छ। उहीँ पुगेर फेरि क्लिक गर्छु है। ल सबैजना धान रोप्दै हुनुहुन्छ हाम्रो बारीमा।
ई माटी के चिंता हो गेलै, पानी डाँडा हो गेलै, डाँडा के तका तोर कर
ल अब सबैजना काम गर्दै हुनुहुन्छ, म चाहिँ भिजिटर। हेर्न सबैले कसो के के गर्नुहुन्छ। ल सबैजना काम गर्नुहुन्छ, म पनि आफ्नो काम गर्छु। Bye bye, have a good day. यहाँ बिउ पखाल्दै हुनुहुन्छ, मैले पनि पखालिरहेको छु। यहाँ उहाँहरू मान्छे कम भएर, रोप्ने मान्छेहरू कम भएर बिउलाई च्याट्ट यसको सबै माटो झारेर काम गर्दैछु उनीहरू चाहिँ। धान रोप्दैछन् उतातिर मान्छेहरू, मजाले शीतल छ आज। जे होस् काम गर्न रमाइलो छ। यति बाँकी छ यति पखाल्नलाई, बिउ पखाल्न मैले पखालेँ, यति पखालेँ, यहाँ बाँकी गर्दैछु अझै। ल म काम गर्दै गर्छु है त। लगभग कति 4 कट्टा जति रोपिसक्यो। मौसमले दामी च्यालेन्ज गरिदियो भने ठुलो मजाको दामी पानी पऱ्यो। यहाँ पानी यसो त धेरै भएको थियो खुला गरामा। ठिकै छ, उहाँ बसेर रोपिरहेको छन् भिजी भिजी। मेहनतीहरू, मेहनती नै भन्नुपर्छ जे होस्। यसरी पानी पर्दा नै भिजेर काम गरिरहेछन्। म चाहिँ यहाँ ओत लगाएर बसिरहेको छु छाता ओढेर होइन, रमाइलो छ, छाता छ मसँग। म अघि त्यहाँनिर टन्नै बिउहरू त्यो सफा गर्ने, अब अलि यतापट्टिको मात्रै बाँकी छ बिउ सफा गर्नलाई। उताको लगभग धेरै जस्तो मैले बिउ सफा गरेर सकिसकेँ। अनि ठिकै छ, अब पानी एकछिन परिन्जेल हामी बस्छौँ, म चाहिँ बस्छु, अब उहाँहरू त काम गरिरहनु भएको छ। लगभग लगभग सकिन सकिन लाग्यो, उताको सकेर आएर अब यति मात्रै बाँकी छ। अब धेरै बेर त लाग्दैन। अब उहाँहरू सबैजना आफ्नो काम गरिरहनु भएको छ। हामी चाहिँ एकछिन यसो हाम्रो बारीबाट वरिपरि कस्तो देखिन्छ भनेर डुलौँ है त। यो चाहिँ हाम्रो बारीको उत्तरपट्टिको भाग, यहाँ उतापट्टि उखु धान मात्रै लगाइएको छ। त्यो देखेको हाम्रो यो सिमलको रुख हो, एउटै मात्रै रुख छ बिचमा त्यहाँनिर। अनि यो हाम्रो यतापट्टि पूर्वपट्टि भाग हो। यो चाहिँ बाटो चाहिँ राम्रो छ सबै आउनु जानलाई। अनि अब यसरी घुमौँ एकछिन मजाले। यो चाहिँ हाम्रो अझै पनि पूर्व, अब यो बारी हाम्रो बारी भइहाल्यो। धान रोपिन सकिन सक्ने लाग्यो। पानी अलिक धेरै भएर समस्या परेछ। बिउ पनि सानो सानो एकदम पातलो पातलो जस्तो देखिन्छ। यो चाहिँ हाम्रो पश्चिमपट्टिको भाग। ल उहाँले यो डिएपी हालिरहनु भएको छ हाम्रो धानबारीमा। अरूहरू उहाँ हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। अब सकिन सकिन लाग्यो। उहाँले चाहिँ यहाँ बारीमा मल हाल्दै हुनुहुन्छ। अब भाँडा नभएर यसरी प्लास्टिकमा पोको पारेर ल्याएर बारीमा छर्नुहुन्छ उहाँले।
हाम्रो धान रोप्ने कार्यक्रम पनि राम्रोसँग सक्यो। उहाँहरू रोपेर गइसक्नुभयो आफ्नो घर। हामी एकछिन हेरौँ अब बारी कस्तो देखिएको छ भनेर। यो चाहिँ यतापट्टि पानी धेरै भएर, एकदम धेरै भएर, एकदम धेरै पातलो देखिन्छ। यताको त धेरै राम्रो भइसकेको छ। यो चाहिँ अब सर्ला कि नसर्ला भन्ने भइसक्यो। भएन भने ठिकै छ, पछि फेरि थप्नुपर्छ होला। यस राम्रो रमाइलो भयो। रोपाइँ डायरी एकदम मजाको भयो। ल त हामी आश गरौँ माना रोपेर मुरी फल्ने खेती धेरै राम्रोसँग फलोस्, मेरो विस छ। एकछिन एकछिन भिडियो सकेको, मेरो त सकेको छैन नि अझै पनि। आउने बेला त हाम्रो गोपाल काका गाडीमा आइयो। अब जाने बेला यही निलो माइक्रो अहिले भर्खर गएको देख्नुभयो नि, त्यो माइक्रो भन्ने है मैले, अटो भन्छ त्यसलाई। निलो अटो फर्किन्छ, म त्यसमा गएर जान्छु। हामी अब साँझमा बेलामै गएर पुगिन्छ। आज रमाइलो भयो।